यसले बाख्राले चिलेर मार्यो, हेर्नुहोस् त लु।
अरिङ्गालको बच्चाहरू यसरी हैन, माउहरू यहाँ तल ढलिरहेको छ।
ऊ त्यहाँ ऊ ढलिरहेको छ, अरिङ्गालले टोकेर बिजोकै भएको छ बिचरा। यसको मुख पनि बाङ्गिएको छ, हेर्नुहोस् त, ऊ बिजोकै भएको छ बिचरा, सुनेर बाङ्गिएको छ।
हेर्नु न, उसको मुखै बाङ्गो छ यसको।
केले चिल्यो अरे हौ?
यो अरिङ्गालले चिल्यो के। ल यहाँ झरिरहेछ।
हेलो नमस्ते एन्ड सेवारो, सम्पूर्णमा स्वागत छ यो मेरो सामाङ भ्लगमा। एकदमै म सन्चै छु, I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ आज चाहिँ मैले नयाँ भिडियो चाहिँ हैन सुरु गर्दैछु। यो भिडियोले हेर्नुहोला है, माया गरिदिनु होला, लाइक सब्सक्राइब सेयर गरिदिनु होला। आज चाहिँ अलिकति डेन्जर भिडियो बन्दैछ है, अलिकति धेरै डेन्जर भिडियो बन्दैछ। बाख्रा ढल्यो, किन ढल्यो त म बताउने छु हजुरहरूलाई। अरिङ्गालको माउले चाहिँ हाम्रो बाख्राको बच्चा चाहिँ चिलेछ अनि ठ्याङ्ग्र्याङ्गै ढलेर मर्यो हिजो अस्ति। के कारणले मर्यो थाहा भएन हैन, मर्यो, मर्नु त मर्यो, सर्पाले ठुङ्ग्यो कि बा के भयो मर्यो थाहा भएन। सो हिजो बल्ल थाहा भयो। अनि त्यहाँ उडिरहेको थियो, अनि आएर फेरि अर्को त्यसको साथीलाई चाहिँ दुईवटा जन्मेको थियो, त्यसको साथीले फेरि चिल्यो नि त। त्यो चिलेर त यस्तो मुखैभरि फुलेर बिचरा हैन, मर्नु न बाँच्नु भएर उयो भएर यताउति गरेर बाँच्नु चाहिँ बाँच्यो हैन, तर लास्ट स्टेजमा छ हैन, सानो बाख्राको बच्चा हो। अनि सो अरिङ्गाल ऊ यहाँ तल छ हैन, आँपको बोटमा छ, त्यहाँ चाहिँ हामी पनि अरिङ्गाल चाहिँ आगो लाएर त्यसको चाहिँ टेस्ट हामी पनि चाख्नेछौँ हैन। अरिङ्गाल एकदमै डेन्जर, ज्यानै जान्छ। यो अरिङ्गालले चाहिँ तपाईँको धेरैजना मान्छे मारेको छ हैन। ज्यानै लिने अरिङ्गाललाई चाहिँ हामी पनि आज चाख्नेछौँ, त्यसको टेस्ट कस्तो हुँदो रहेछ हैन, कतिको स्वादिष्ट, कतिको हेल्थी हैन हुँदो रहेछ, हामी चाख्नेछौँ आज। अनि डेन्जर अरिङ्गालै रहेछ। बाख्राको सानो बच्चा त मऱ्यो भने मान्छे पनि मरिहाल्छ नि हैन, टोक्यो भने, चिल्यो भने। सो आजको भिडियो चाहिँ बबाल डेन्जर छ। भरे हामी अब एकछिनमा आगो लाउँछौँ, सो त्यति बेला चाहिँ चिल्यो भने डेन्जर हुन्छ, सेफ भएर जानुपर्ने हुन्छ हैन। हामी चाहिँ रागको बालेर चाहिँ त्यसलाई चाहिँ जलाउनेछौँ। र यो भिडियो तपाईँहरूलाई हेर्नुहोला, इन्जोय गर्नुहोला है। सो ट्याङ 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 जाउँ है त अब।
वा यहाँ माथि छिरिरहेको छ हैन। फाइनली यहाँबाट देख्न सक्नुहुनेछ यहाँ माथि अरिङ्गालको गोलो, अरिङ्गालको चाक। यो चाहिँ पन्धेमा भन्छौँ हामी चाहिँ हैन। यो चाहिँ भेरी डेन्जरस, यसले चलायो यो भरे टोकेर यसले चाहिँ ठाउँको ठाउँ मान्छेको ज्यानै लिन्छ हैन। सो यसबाट बच्नुपर्छ। यो घरको नजिक छ हैन, आज बबाल हावा चलिरहेको छ हैन। अनि यहाँनिर चाहिँ डेन्जरै हुनेवाला छ। यसको व्यवस्था चाहिँ भरे राति हुन्छ साँझमा हैन। ठक्कै यसको व्यवस्था कसरी हुन्छ भरे राति नै थाहा हुन्छ हैन। यो भिडियोले चाहिँ हेर्दै गर्नु होला भरे राति। अहिले चाहिँ अब यस्तो छ, यहाँ हेर्नु सक्नुहुनेछ यहाँ, वाउ, यहाँ घुमिरहेछ त्यहाँ, भरे नै थाहा हुन्छ यसको। यहाँनिर भित्र अब हामीले चाहिँ यो पन्धेमा अर्थात् नेपालीमा अरिङ्गाल भन्छौँ। हाम्रो बाख्राले चाहिँ साह्रै चिल्यो क्या यसले। यो चाहिँ एकदमै खतरा विष रहेछ।
जाने जाने उदय केरुङलाई जाने जाने उदय
अनि यहाँनिर सिक्रा चिर्दै हुनुहुन्छ उदय केरुङ। आज चाहिँ यो अरिङ्गाल पोल्नलाई हो होइन, खै कसरी पोल्ने अहिले थाहा हुन्छ, यो भिडियोलाई हेर्दै गर्नु होला।
जाने उदय पनि
यो यसरी अरिङ्गाल चाहिँ मार्दाखेरि यसरी गर्नुपर्छ, यो हेर्नु ल। यसरी भाटा चिरेर अब यसलाई चाहिँ जलाउनु पर्छ। जलाएपछि माथि लुकिराखेकोलाई मुनिदेखि जलाउने हो, तिनीहरूको पखेटा जल्छ अनि भुइँमा खस्छ। अनि टिपेर मजाले मार मसला गरेर भुटेर बजाइदिने, किनकि यिनीहरू ज्यान मारा हुन्छ नि त, एकदमै डेन्जरस यिनीहरू होइन। एकदमै यिनीहरूको विष भनेको गोमन सर्पा जस्तै हो अरिङ्गाल भनेको, भेरी डेन्जरस अरिङ्गाल भनिन्छ। र सो एकदमै डर पनि लागिरहेको छ हामीलाई, भरे अब पोल्दै गर्दा बा चिल्यो भने के गर्ने, मिस्टर उदयले चिल्यो भने पुक्लिकै ढल्छ होला, डर छेर्वा हुनुहुन्छ होइन।
मिस्टर उदयलाई
म चाहिँ अलिक आँटिलो छु, खतरा पनि छु। र यतानिर हाम्रो भाउजू चाहिँ नमार्नु है, चिली मार्छ है भन्दै हुनुहुन्थ्यो अघि। अब डराउँदै डराउँदै पनि हामीले आज काम तमाम गरिदिने हो, किनकि यिनीहरूले घटना घटाउँछ नि त, जे पनि हुनसक्छ। अरिङ्गाल हो होइन, भेरी डेन्जरस अरिङ्गाल। ऊ यहाँ माथि रुखमा छ। र बाख्रा
आफै तपाईँले पाल्नु भएको त हो नि त।
भनेको नि हौ।
एकजना हाम्रो भतिज करातेको के अरे, अनि ऊ यहाँ पर म कराते खेल्ने हो भन्दै नाङ्गै छाती र तल सिक्स प्याक कि टु प्याक देखाइरहेको छ होइन। आमामामा क्या खतरा देखेको यार, टु प्याक कि सिक्स प्याक अरे। ऊ यहाँ माथि सानो भतिजले चाहिँ आगो फुक्दैछ, भेरी ट्यालेन्ट भतिज होइन, काम गर्छ।
भाउजूले सब्जी काट्दैछ।
अघि बिहान मिठो खाना बनाएको थियो, मलाई मन पर्यो होइन, आलु भुजा दाल।
हेर्नुहोस् आगो फुक्न त्यहाँ हेर्न
यहाँ भाउजूले चाहिँ यो सुँगुरको चारो बनाउँदै हुनुहुन्छ, किनकि सुँगुर अहिले धेरै महँगो छ नि त, एकदमै महँगो छ सुँगुरको मासु।
आई लुगाहरू नि हेर्नु है कता भमल हुन्छ नि।
सो भाउजूले पैसा कमाउनुको लागि सुँगुरको चारो रात दिन खटेर गर्नुहुन्छ अनि सुँगुर बेचेर पैसा कमाउनुहुन्छ। हो, यसरी काम गर्नुपर्छ। र आज चाहिँ ठक्कै रातको करिब 10 बजिसक्यो होइन, हामीले खाना खाइसकेर मात्रै यहाँ चलाउने प्लान गऱ्यौँ।
अनि भोलि बिहान सुँगुर देखाइदिनु क्या।
सो
खाना खान्छु।
ल यहाँनिर ल ऊ यो सुँगुरको चारो हो, यहाँ भाउजूले काट्दै हुनुहुन्छ।
सुँगुर पनि देखाउनु न अब। बाबा बोरा
सिक्रा काटेर मसिनो पारेर यहाँ तताउँदै हुनुहुन्छ। यो मजाले तातिसकेपछि चाहिँ यसलाई चाहिँ जलाउनु पर्छ होइन, अनि जलाएपछि माथि पोल्नुपर्छ।
पुरै बाँसले त भाइ सबैले न
तिनीहरूको पखेटा पोलिदिएपछि उड्नु सक्दैन,
तर उता क्यान्सल हुन्छ होइन?
क्यान्सल गर।
क्यान्सल हुँदैन, नो स्टप नो डिस्टर्ब हुन्छ क्या मेरो भ्लगमा चाहिँ होइन। यहाँनिर
अहिले सामा ब्लक जाँदाखेरि
तपाईँको त भ्लकर हौ, म त आउँदैन भ्लकर, के के भ्लग गर्नु।
अब के गर्नु,
यति चाहिँ कसरी जानेको, यसले चाहिँ यो सेकाउनु पर्छ भनेर।
अर्को
अब यो सिक्रा अर्थात् राखो यहाँ सेकाएपछि चाहिँ मजाले बल्छ होइन।
यो के ड्याम ड्याम गरी हिँडेको,
सो अनि जलाउनु पर्छ।
के ल्याएको तँ?
ल अब यसरी अब हामीले चाहिँ टर्चले अझाउँदैछौँ होइन।
पोलेर नि
ऊ माथि देख्नुभयो, ल त्यहाँ माथि छ ल, ए लडी गइन्छ कि क्या, ल यहाँ छ है बाबु, अझ यहाँ अझ ल यहाँ माथि छ। अघि बाख्राले यसले चिलेर होइन बबाल भएको छ। ल यही हो अरिङ्गाल भनेको। सो आज अरिङ्गालको भुटुवा खाइयो, यिनीहरू ज्यान मारा हो। कतिजना धेरैजना मान्छे मार्यो नि त यो अरिङ्गाल भन्नेले होइन। भेरी डेन्जरस है यो चाहिँ, यिनीहरूको विष खतरा हुन्छ, गोमन सर्पा जस्तै हो यिनीहरू होइन। सो अब यिनीहरूलाई चाहिँ खत्तम गरिदिने। Let's start.
यो राँको भनिन्छ यसलाई हाम्रो याक्थुङ भाषामा यसले सिटा पनि भनिन्छ। यो बाँसको, यो सुकेको बाँसको चिरेर यसले चाहिँ अब यो अरिङ्गाललाई चाहिँ अब यसको यो पखेटा जलाउनुपर्छ। यसले यो आगो बालेपछि यो उज्यालोमा सब उडेर आउने हो। अनि तिनीहरूको अब पखेटाहरू जलेपछि भुइँमा झर्छ। त्यसपछि उनीहरूले त्यो गुँड छाडेर सबै भुइँमा झर्ने हो। अनि त्यसपछि माउ सबै हटिसकेपछि हामीले अब यसरी यो राँको हो, यो बाँसको हो, यो सिटा राँको, यो बालिसकेपछि यो उज्यालोमा भएको अरिङ्गालहरू उडेर आउँछ। त्यसपछि यो राँकोमा उनीहरूको पखेटा जलेपछि सबै भुइँमा झर्छ। अब हेर्नुहोस् है त।
सबै अब फोटो लिन्छु एउटा।
तेरो बाउको त सानै बढी क्या।
ल ल अब यहाँनिर जलिरहेछ है। वाउ ल ओहो, अलिक माथि हो, माथि हो, उडेर जान्छ है। माउ धेरै छ, अघि नै हेरेको।
सबै गयो है फेर अब आउँदैन होला त्यो,
यसरी जलाउँदैछौँ हामी। वाउ
आमै नै आउँदैन त रहेछ नि,
ओ निस्क्यो निस्क्यो, ए सिटा पुगेन हौ, थोरै भयो।
निक्लिएको ताप्यो अब। अलिक ऊ त हाई पुग्दैन।
पट्टीहरू मार त।
यो त ऊ रहेछ है
ल आम्मामा यहाँ यता आउँछ न। ल यहाँ ढलिरहेको छ आजको राति, यिनीहरूलाई खतमै गराइयो।
रानी। अँ ल
ल अरिङ्गालको बच्चाहरू यसरी होइन, माउहरू यहाँ तल ढलिरहेछ।
ला त्यो मकै निकाली खानु त उता।
ल यहाँ ढलिरहेछ, बिजोकै भयो यार। यिनीहरूले चाहिँ बाख्राले मारेको थियो है त अरिङ्गालले। वाउ
यो त
ल है, अब तयार हुँदैछ भुटुवा, अरिङ्गालको भुटुवा है। आज बबाल हुनेछ, रमाइलो हुनेछ होइन। वाउ, कस्तो होला टेस्ट, फर्स्ट टेस्ट गरिँदैछ है त। अरिङ्गाल वाउ, बबालै मिठो हुन्छ होला सायद। ल ल,
डढी जान्छ नि त्यसलाई चला। होइन, त्यसलाई चला।
आज चाहिँ मिठो पारेर खाने हो। मजाले चलाऊ। खोर्सानी हजुर यसो हो, भुट्दैछु भुट्दैछु। ल
मसला लाउनु भयो त्यहाँ दिएको।
हजुर, मसला त लाग्छ छैन हौ,
कत्रो आगो बलिरहेको थियो, फेरि कन्टेन्ट गरिदिन्छ नि।
त्यो अलिकति तेल थप्नुपर्छ अरे।
तेल त पर्दैन, यो धेरै छ नि,
होइन, त्यसलाई अलिकति थप जस्तो गरौँ न, त्यो खोजेको भने क्या त्यो।
मिठो हुन्छ होला पक्कै पनि। नुन त हाल्नुभयो?
नुन हालेको छ।
यो नुन
होइन, मसला सोध्नुपर्छ, नुन छैन होला हालेको।
ल अलिकति हाल त। ल मसला हुन्छ।
यहाँ छ नुन।
अब यसमा अलिकति नुन हालौँ। हुन्छ हुन्छ, धेरै नहालौँ। ल पाक्नु लाग्यो अब पुरा होइन। यो धेरै विषालु हुन्छ यिनीहरू, मान्छे चिल्यो भने मर्ने, वस्तु भाउ बाख्रा कुखुराहरू चिल्यो भने मर्ने, के खालको यो अनौठो लाग्छ यार, टेन्सनै हुन्छ नि मान्छे चिल्यो भने त यिनीहरूले। अनि बाख्राको मुख ए खुट्टामा टोकेको कि केमा हो, मुखै बङ्गिने बङ्गी जाने। आज चाहिँ हामीले यो अरिङ्गाल चाहिँ पुरा जलाएर मारेर चाहिँ हामीले अब यो भुटुवा गरेर चाहिँ खानु लागेको। किन खाएको भने नि यसले चाहिँ दुईवटा बाख्रा टोकेर एउटा चाहिँ मार्यो, एउटा चाहिँ घाइते पारेको छ। त्यसैले हामीले रिस उठेर यो चाहिँ हामीले पनि अब आजको भोजन हाम्रो। ल चाखौँ है त, मिठो छ, टेस्ट गरौँ न। ल हजुर,
कति मिठो छ नि यो त है भ्लगर।
तपाईँको छिन्छ
दुईवटा बाख्रा चलाउने अरिङ्गाल मिठो पो रहेछ हौ।
मिठो रहेछ।
मम्मी
वाउ
मिठो छ।
दामी।